नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईहरुको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु तुला राशि भएका प्रिय महानुभावहरूको लागि, त्यो पनि असार महिनाको लागि कस्तो खालको योगहरू रहिरहेको परिस्थिति छ त। सूर्य ग्रहले जुन वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि तुला राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ असार महिना कस्ता कस्ता विषयवस्तुहरूमा तपाईँलाई सकारात्मक प्रभावहरू पार्न सक्छन्। सकारात्मक प्रकारका यो विषयवस्तु भनेको कुन विषयवस्तुमा तपाईँलाई जीवनले एउटा मार्ग निर्देश देखाउन सक्नेछ। धन सम्पत्तिको पट्टि पाटो, यहाँको लागि व्यापार बिजनेसको पट्टि पाटो, काम पेसा व्यवसायको पट्टि पाटो, शिक्षाको पट्टि पाटो, प्रेमको पट्टि पाटो, दाम्पत्य जीवनको पट्टि पाटो, यहाँको लागि सम्पूर्ण प्रकारका यो फलहरू लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु र यहाँको लागि माझमा ढिला नगरिकन ग्रहहरूले कस्तो खालको प्रभावहरू पारेको छन् सम्पूर्ण कुराको जानकारी दिनेछु। उपाय पनि तपाईँलाई माझमा भन्नेछु र यो भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। ग्रह गोचरहरू कुन ठाउँमा कसरी बसेको छन् भन्ने पाटोलाई चर्चा गर्न चाहन्छु। पञ्चम स्थानमा भने शनि ग्रह विराजमान छन्। त्यसै गरी छैटौँ स्थानमा भने राहु ग्रह विराजमान छन्। त्यसै गरी सातौँ स्थानमा मङ्गल ग्रह विराजमान छन्। आठौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा भने सूर्य ग्रह विराजमान छन्, शुक्र ग्रह विराजमान छन्, बुध ग्रह विराजमान छन् र बाह्रौँ स्थानमा भने केतु ग्रह विराजमान छन्। यो त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। ग्रहले कस्तो खालको फलहरू तपाईँको लागि चाहिँ यो महिनामा दिँदैछ त भन्ने विषयको जानकारी गराउन चाहन्छु यहाँको लागि। लग्न भन्ने बित्तिकै यहाँको लागि ज्योतिषको पाटोमा सबैभन्दा ठुलो अर्थ बोक्ने गर्दछ। हो, लग्नको कारक ग्रह गोचरमा कहाँ गएर बस्दैछ भन्ने कुराले अर्थ लिँदै गर्दाखेरि ती विषयवस्तुबाट पाउन सक्ने खालको यो कुरो पनि विचार गर्नुपर्ने हुन्छ। र लग्न भनेको तपाईँको शरीर हो, जुन आत्मबल हो, मनोबल हो, कुन पनि विषयवस्तुको पट्टि पाटोलाई लक्ष्यमा पुर्याउन सक्ने खालको पट्टिको पाटोको भाव हो। यस्तो खालको कारक ग्रह घर परिवर्तन गर्दै जाने क्रमको टाइमिङमा, यस टाइमिङमा चाहिँ जुन असार महिनाको जुन यो सुरुवाती चरणमा भने कहाँ गएर शुक्र ग्रह गोचर गर्दैछ भन्दाखेरि लग्नको कारक ग्रह शुक्र ग्रह नवौँ स्थानमा गएर बस्दैछ शुक्र ग्रह। र जहाँ कहाँ कसको घरमा बस्दैछ? बुधको घरमा। कुन राशिमा? मिथुन राशिमा। कोसँग? सूर्यसँग, बुधसँग गएर बसिदिँदैछ। यहाँ लक्ष्मी नारायण यो पनि तपाईँलाई बनिँदैछ। यहाँको लागि भने अर्को पक्षमा हेर्नु पर्दाखेरि बुधादित्य योग पनि तपाईँलाई बनिँदैछ। यो तपाईँलाई सबैभन्दा जीवनको लागिपट्टि पाटो, यो समयको पट्टि पाटो, जीवनको एउटा भाग्यको पट्टि पाटो, जीवनको एउटा त्यो टर्निङको पोइन्टको पट्टि पाटो, नयाँ सुरुवातको एउटा त्यो तपाईँको लागि यो परिस्थितिको पट्टि पाटो जग हो। यही जगमा टेकेर तपाईँ आफ्नो काम कार्य कर्मलाई एकदमै एउटा डिटेक्ट भएर, एउटा दत्तचित्त भएर स्टेटपट्टि बाटोमा तपाईँ अडि लानुहोस्। तपाईँले योपट्टि बाटोको फल तपाईँले एकदम धेरै पाउनेवाला हुनेछ र जुन फल तपाईँको लागि एकदम अमृत समान पनि तपाईँको लागि रहन सक्नेछ। र मूलत यहाँको लागि तुला भन्ने बित्तिकै अर्थात् तराजु भन्ने हुन्छ, ब्यालेन्स गर्ने भन्ने हुन्छ, यसले बराबरी गर्ने भन्ने हुन्छ, अथवा यो न्यायको भूमिका पनि लिने गरिन्छ। जुन तराजुलाई एकापट्टि घटी र एकापट्टि बढी भएका विषयवस्तुहरू तराजुले जसरी सर्लक्क तरिकाले एउटा सूचकको रूपबाट देखाउन सक्छ, तुला राशि भएका महानुभावहरू, तुला लग्न भएका प्रिय महानुभावहरू, तपाईँले अरूको जीवनको बढी पाटोमा पक्ष र विपक्ष लिएर होइन कि निष्पक्ष तरिकाले भन्न सक्ने खालको त्यो गुण, त्यो क्षमता, त्यो विश्वास तपाईँमा रहने गर्दछ। त्यसैले तपाईँको लागि यसले शुक्र ग्रह आफ्नो राशिको स्वामी भएकै कारणले गर्दाखेरि तपाईँको अधिकांश जुन भावहरू, पहिलो प्रकारका जुन यात्राहरू, जुन मान्छेसँगको सहकार्यहरू, त्यो बोलीचालहरू तपाईँ सुरुवाती चरणमा भने हाँसेर अथवा मुस्कुराएर उज्यालोको साथ तपाईँले सुरुवात गर्नुहुन्छ भने केही समय पश्चात भने तपाईँले यसलाई त्यो आफ्नो विषयवस्तुको बढी पाटोबाट बुझिसकेपछि भने तपाईँ मुखलाई 32 ठाउँमा खुम्चा जस्तो तरिकाले पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अर्थात् यो भनिरहेको तपाईँको बढी पाटो त्यो मान्छेसँग तपाईँ कसरी टाढा हुनुपर्छ भन्ने खालको क्षमता तपाईँसँग पनि रहने गर्दछ क्या। त्यो भूमिका, त्यो खालको स्वभाव तपाईँले देखाउनु हुनेछ।
यो महिनाको पट्टि पाटोमा चर्चा गर्न चाहन्छु यहाँको लागि धन सम्पत्तिको पट्टि पाटो, किनभने अहिलेको कन्डिसनमा धन सम्पत्ति कतिको कमाउन सकिन्छ, कतिको कमाउन सकिने भन्ने विषयले सबैभन्दा ठुलो अर्थ बोक्ने गर्दछ। यहाँको लागि लग्नको स्वामी नवौँ स्थानमा गएर बसिदिँदैछ, लाभ स्थानको स्वामी नवौँ स्थानमा गएर बसिदिँदैछ, धनस्थानको स्वामी त्यो पनि केन्द्रमा आएर, त्यो पनि आफ्नै घर आएर सोग्री भएर रुचक नामक राजयोग बनिँदैछ। यो तपाईँको लागि सबैभन्दा धन कमाउनको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो। तपाईँलाई आर्थिकपट्टि पाटोले आर्थिक हिसाबले तपाईँलाई सक्षम बनाउनको लागि, तपाईँसँग भएको बौद्धिकताको लेभलको लागि, तपाईँलाई अरूले तपाईँलाई चिन्नको लागि, त्यो अरूलाई चिनाउनको लागि महत्त्वपूर्ण प्रकारको एउटा कोसे ढुङ्गा साबित तपाईँको लागि रहन सक्नेछ यहाँको लागि। किनभने पञ्चम स्थानको स्वामी पञ्चम स्थानमै छ। यहाँको यसले गर्दाको टाइममा पढाइ लेखाइकोपट्टि पाटोमा तपाईँ यी विषयवस्तुभन्दा अलिकति बढी केही मनोरञ्जनको पट्टि पाटो, तपाईँ जुन विषयवस्तुमा रहनुहुन्छ त्यो विषयवस्तुभन्दा फरक खालका विषयवस्तुको पट्टि पाटोमा चाहिँ समय व्यतीत रहनु गर्छ कि भन्ने खालको सङ्केत हो। शनिले कुनै पनि परिणामहरू ढिलो दिने गर्दछ। किन ढिलो दिन्छ त भन्दाखेरि शनि ग्रहले एउटा राशिबाट अर्को राशिमा जानलाई अर्थात् एउटा घरबाट अर्को घरमा प्रवेश गर्नलाई 30 महिना लगाउने गर्दछ। हो, यही परिणामले गर्दाखेरि शनि ग्रहले दिने फल लेट हुन्छ, ढिलो हुन्छ, तर राम्रो रहने गर्दछ। यसले तपाईँको बढी पाटोमा, जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारका चाहिँ विषयवस्तुको ज्ञानहरू त्यो छरेर तपाईँको माझमा थुपारेर जाने गर्दछ। जुन ज्ञान तपाईँको लागि जीवनको बढी पाटो, जीवन मार्गको लागि, जीवन जगतको लागि अमृत समान हुनेछ। त्यो बढी पाटो तपाईँलाई एउटा मार्ग निर्देश हुनेछ। त्यो बढी पाटो तपाईँलाई जीवन जिउनको लागि सबैभन्दा एउटा जुन एउटा त्यो कसी एउटा त्यो एउटाको रूपबाट तपाईँलाई दिने गर्दछ। त्यसै भएको हुनाले यहाँलाई पढाइ लेखाइको पाटोमा पनि राम्रै रहने जाने खालको योगहरू तपाईँलाई रहने नै छ। आर्थिकपट्टि पाटोले तपाईँलाई सबैभन्दा सक्षमता त तपाईँलाई यसले अवश्य पनि बनाउनेछ। आर्थिक हिसाबमा तपाईँ राम्रो प्रकारको सक्षमताको पट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। यहाँको लागि बुध ग्रहले हेरिने भनेको बैंकिङसँग सम्बन्धित कुराहरू हो, फाइनेन्ससँग सम्बन्धितको कुराहरू हो, यहाँको लागि यसले एकाउन्टेन्टको कुराहरू हो, पत्रकारिताको कुराहरू हो, सोसियल मिडियासँग सम्बन्धितको कारग्रह हो र यो जर्नलिजम, पत्रकारिता, युट्युबहरूसँग सम्बन्धितको कारग्रह पनि, जुन टेक्नोलोजीसँग सम्बन्धितको कारग्रह पनि बुध ग्रहले लिने गर्दछ, जहाँ सूचनासँग सम्बन्धित प्रकारका विषयवस्तुको भूमिकाहरू बुध ग्रहमा रहने गर्दछ। त्यही भएको हुनाले यहाँको लागि यो एउटा ब्याय हाउसको कारग्रह अर्को नवौँ स्थानमा आफ्नै घरमा गएर सोग्री भएर बस्दैछन्, त्यो पनि शुक्र ग्रहलाई लिएर, त्यो पनि फेरि सूर्य ग्रहलाई लिएर यहाँ तपाईँलाई सबैभन्दा राम्रो योग बनाउँदैछ। यो महिनामा तपाईँको राशिको स्वामी पनि तपाईँलाई उदय हुँदैछ। तपाईँको राशिको स्वामी उदय हुनु भनेको तपाईँको जीवनको पट्टि पाटोको अर्को स्टेप अगाडि बढ्नु हो। कहिले अगाडि बढ्नु यो उदाउँछ त विशेष जानकारी गराउने नै छु। यसलाई यहाँको लागि यो महिनाको 21 गते शुक्र ग्रहले घर परिवर्तन गर्दैछन्। कहाँ जान्छन् त भन्दाखेरि मिथुन राशि छोडेर कर्कट राशिमा शुक्र ग्रह प्रवेश गर्दै गर्दाखेरि लग्नको स्वामी दशौं स्थानमा गएर बसिदिँदैछ। तपाईँको लागि सबैभन्दा सकारात्मक प्रकारका योगहरू, किनभने दशौं स्थानमा शुक्र ग्रह रहनु तपाईँको लागि जुन प्रकारको चाहिँ लाइनमा तपाईँ अगाडि बढिरहनु भएको थियो त्योभन्दा अझ एक्स्ट्रा प्रकारका काम कार्यका यो ढोकाहरू खोलिनेवाला छ। अफरहरू तपाईँलाई नयाँ नयाँ प्रकारका अफरहरू आउनेवाला छ। अथवा तपाईँ स्थानान्तरण परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो विशेषताको पाटोको ठाउँहरू तपाईँलाई मिल्नेवाला छ। तर बुध ग्रहले पनि घर परिवर्तन गर्दैछन्। कहिले त भन्दाखेरि यहाँको लागि असार महिनाको 15 गते बुध ग्रहले मिथुन राशि छोडेर कर्कट राशिमै प्रवेश गर्दैछ। दशौं स्थानमा त्यो पनि गएर यहाँलाई लक्ष्मी योग भनिदिँदैछ र जुन योगले गर्दाखेरि तपाईँलाई धन सम्पत्ति वैभवको योगहरू बनाउँदैछ। शेयर बजारका योगहरू तपाईँलाई अति धेरै राम्रो खालको वातावरण तपाईँलाई यहाँ बनाउँदैछ। शुक्र ग्रहले ट्राभल सम्बन्धीका योगहरू तपाईँलाई बनाउँदैछ। तपाईँ वैदेशिकतिरको पट्टि पाटोमा तपाईँ अगाडि बढ्नुहुन्छ र सोच विचारहरू राखिरहनु भएको छ भने तपाईँको यो पट्टि पाटोमा वैदेशिक यात्राका योगहरू ढोका खोलिनेवाला छ। यही महिना हो तपाईँलाई वैदेशिक यात्राको पट्टि पाटोमा अगाडि बढ्ने सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय परिस्थिति तपाईँलाई यही हो। यहाँलाई लग्नको स्वामी जब उदय पनि रहनु, 12औं स्थानको कारग्रह बुध दशौं स्थानमा आएर पनि बस्नु, नवौँ स्थानको स्वामी केन्द्रमा दशौँ स्थानमा गएर पनि बस्नु। शुक्र ग्रहले दिन सक्ने भनेको तपाईँलाई चाहिँ मनोरञ्जन, ट्राभलहरू यी सम्पूर्ण कुराहरूमा जुन एउटा कम्बिनेसन पर्न जान्छ त्यो जुन खालको योगले तपाईँको लागि चाहिँ नयाँ कामहरू सुरुवात हुनेछ। तपाईँ खानुभएको जागिरहरूमा राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि रहनेछ। केही न केही प्रकारको आर्थिक पाटोको केही तपाईँलाई चाहिँ गुणस्तरहरू अझ वृद्धि भएर जान सक्नेछ। केही काम कार्यहरू तपाईँ 100 रुपियाँ कमाउनुहुन्छ भने 200 रुपियाँको कारोबारतिर तपाईँ ढल्किनु हुनेछ। 500 रुपियाँ कमाउनुहुन्छ भने 1000 रुपियाँको पट्टि पाटोको सपना तपाईँले आश र त्यो खालको विषयवस्तुको पट्टि पाटोको लक्ष्यमा पुग्ने खालको प्रयासहरू तपाईँले यो परिस्थितिमा तपाईँले पक्का पनि गर्न सक्ने खालको तपाईँलाई बनिरहेको परिस्थिति छ। यसैले गर्दाखेरि तपाईँको लागि फेरि धनस्थानको स्वामी केन्द्रमा गएर त्यो पनि गएर आफ्नै घरमा गएर रुचक नामक राजयोग बनाएर बसिरहेको परिस्थिति छ। मङ्गल ग्रह त खुद आफैमा त भूमि सम्बन्धीको कारक ग्रह हो, यसले ब्लड सर्कुलेसनको कारक ग्रह हो। एग्रेसिभ भावहरू तपाईँलाई स्वतः रूपबाट यसले बनाएकै परिस्थिति छ। यहाँको लागि तपाईँ आफैले आफैलाई अलिकति के हदसम्म सम्हालेर आफैले आफैलाई कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्ने खालको यो तपाईँलाई रहिरहेको परिस्थिति छ। प्रिय महानुभावहरू, म तपाईँको माझमा केवल तुला राशि भएका प्रिय महानुभावहरूलाई त्यो पनि असार महिनाको फल बताइरहेको परिस्थिति छु। मङ्गल ग्रहले तपाईँ यदि मेडिकल लाइनको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तत् विषयवस्तुमा तपाईँलाई सफलता त तपाईँलाई यसले बनाउनेछ, तर केही काम कार्यहरूमा थोरै धैर्यता लगनशीलको खाँचो रहन सक्नेछ। तपाईँ टेक्निकलपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तत् विषयवस्तुपट्टि पाटोमा तपाईँ सफल बन्नुहुनेछ। मङ्गल ग्रह साहस र ऊर्जाको कारक ग्रह पनि हो। त्यो भएको हुनाले तपाईँ कुनै पनि प्रकारका विषयवस्तुहरू जुन साहसिलो खालको सेक्टर, सेना, प्रहरी, आर्मी यस्ता खालको विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने तत् विषयवस्तुमा सफल हासिलता तपाईँले गर्नुहुनेछ। मङ्गल ग्रहले साहस दिन्छ। हाम्रो शरीरमा ब्लड सर्कुलेसनको कुराहरू हेरिन्छ र जुन ब्लडले तपाईँले कुनै पनि काम कार्यहरू गर्नको लागि त्यो निराश नबनिकन तपाईँ एक्टिभ भएर जुन एउटा आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्न सक्ने खालको क्षमता तपाईँलाई ग्रह गोचरले यहाँ दिनेवाला छ। कहिले त भन्दा यही असार महिनाको लागि तपाईँको लागि मङ्गल ग्रहले भूमि हेरिन्छ, जग्गा जमिनको कुरा हेरिन्छ, ती विशेषको बाटो तपाईँलाई सफलता बनाउँदैछ। तर कहाँको भन्दा यो दोस्रो स्थानको कारक ग्रह र सातौँ स्थानको कारक आफ्नो घरमा बस्दैछ। यसले आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँले कसरी त्यो फाइदा लिन सकिन्छ त, यिनीहरूलाई कसरी आफ्नो बसमा पार्न सकिन्छ त भन्ने खालको पनि पाटोको हाउस हो। तपाईँको सातौँ स्थान भनेको के भन्दा व्यापार बिजनेसको हाउस हो, कूटनीतिको हाउस हो, दाम्पत्य जीवनको हाउस हो, यहाँलाई गुप्त प्रकारको रहस्यमयको स्वास्थ्य सम्बन्धीको जोडिएको हाउस पनि हो। यहाँको लागि यी विशेषको पाटोमा केही जुन टेक्निक र जुन यहाँको लागि केही मध्यस्थकर्ताको भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धीको केही तपाईँलाई गुप्त प्रकारका समस्याहरू आइरहेको छ भने दोस्रो व्यक्ति तपाईँले स्वतः रूपबाट मध्यस्थकर्ता अथवा त्यो खालको समस्याको समाधानहरू लिनुपर्ने रहन सक्दछ। यहाँको लागि हेर्नुपर्दाखेरि तपाईँ यदि प्रेम प्रसङ्गमा रहनुहुन्छ भने यसले केही थोरै एग्रेसिभ भावहरू तपाईँलाई ल्याउन सक्दछ। ढिलै भयो भने तपाईँलाई ग्रह गोचरले त्यो विषयवस्तुकोपट्टि पाटो मैले कमी कमजोरीहरू मैबाट त भएन त, मैले कमी कमजोरी त के कुराहरू मैले त कम्पेयर गर्न पर्दैन त भन्ने खालको विषयवस्तु पनि तपाईँलाई सोच्नको लागि बाध्य बनाउन सक्छ। केवल तपाईँलाई यो असार महिनाको लागि। सातौँ स्थान भन्ने बित्तिकै यहाँलाई चाहिँ जीवन सङ्गिनीको हाउस हो। जीवन सङ्गिनीकोपट्टि पाटोमा पनि केही मतभेदहरू तपाईँले अवश्य पनि बन्नेवाला छ। मङ्गल ग्रहले ब्लड हेरिने हो, ब्लडमा एग्रेसिभ भावहरू स्वतः रूपबाट आउनेछ, जुन खालको योगले गर्दाखेरि केही बेमेलहरू रहन सक्नेछ। तर जब कुनै पनि विषयवस्तु तातिसकेपछि त्यो खालको भावना आउँछ भने सेलाउँदै गइसकेपछि त्यो आफ्नो विषयवस्तुहरू केही न केही कुराहरू कम्प्रोमाइज हुनसक्छ। जसरी तातो भएको फलाम रातो हुन्छ र त्यसले अर्को वस्तुलाई अर्को सामानलाई पनि गएर छोयो भने त्यो सामान पनि डढ्न सक्छ र त्यो सामान पनि बल्छ र त्यो सेलाउँदै गयो भने त्यो जति छाम्दा पनि त्यो विषयवस्तुकोपट्टि पाटो त्यसको असर पर्दैन, त्यो एकदम धेरै हितकर हुनसक्छ। हो, मङ्गल ग्रह पनि तपाईँलाई पार्न सक्ने प्रभाव भनेको आवेश र उत्तेजनामा आएका विषयवस्तुकोपट्टि पाटोको विषयवस्तुमा तपाईँले कुनै पनि धारणाहरू नदिनु होला। त्यो मङ्गलले कुनै पनि प्रकारको आवेश र उत्तेजनामा आएको विषयवस्तुले तपाईँलाई सही डिसिसन दिँदैन। तर यति कुरा हो, हिक्मत, आँट, जोस, जाँगर भने तपाईँको लागि यसले गुमाउँदैन। जस्तोसुकै कठिनाइ र जस्तोसुकै मेहनत र जस्तोसुकै सङ्घर्ष गर्नुपर्ने बाध्यता किन नआओस्, तपाईँलाई यसले भने हिक्मत हार्न दिँदैन। मङ्गल ग्रहले पार्न सक्ने स्वभाव त्यही हो। शुक्र ग्रह फेरि एउटा ऊर्जाको कारक ग्रह हो। सो त यो खालको कम्बिनेसन तपाईँलाई यहाँ बनिँदैछ। शत्रुमाथि तपाईँलाई विजय प्राप्त गर्न सक्ने खालको शत्रु हन्त योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। शत्रुहरूबाट तपाईँलाई यो परिस्थितिको बाटोमा तपाईँ फुपूको पाटो, भिनाजुको पाटो हैन, अथवा तपाईँ कुल पुरोहितको पाटो, यी यहाँलाई पिसाब सम्बन्धीको पाटो, यी विशेषको पाटो तपाईँलाई समस्याहरू बनिँदैछन्। यौन सम्बन्धीको समस्याहरू पनि तपाईँलाई आउन सक्छन्। सावधानीहरू तपाईँले रहनुपर्ने हुन्छ। पिसाब सम्बन्धीको समस्याहरू पोल्ने यस्ता खालको विशेष पाटोहरू तपाईँलाई रहन पनि सक्छ। यो कुरामा तपाईँलाई ध्यान दिनुहोला, विचार गर्नुपर्ने यहाँलाई योग छ। र यहाँको लागि मावलीको पाटोमा केही जुन विशेषताको कारणले गर्दाखेरि तपाईँलाई केही थोरै दरारहरू आउन सक्छन् अथवा त्यो टाढा भइरहेको जस्तो खालको महसुस तपाईँलाई बन्न सक्छ, अथवा तपाईँ मावलीको पाटोबाट थोरै एक्लो महसुसहरू भयो गरिरहनु भएको छ कि भन्ने खालको बढी पाटो पनि तपाईँलाई रहन सक्छ। मावली कति मेरै सपोर्टमा त छैन भन्ने खालको विषयवस्तुको त्यो त्यस्तो खालको भाव पनि तपाईँलाई बनाउन सक्छ। र फुपूको पाटो पनि त्यही नै हो। यहाँको लागि हेर्नु पर्दाखेरि सन्तानको मामिलामा भने तपाईँलाई केही हदसम्म यसले बढी ध्यान दिनुपर्ने खालको योग छ। सन्तानबाट तपाईँलाई केही शनि ग्रहले पार्न सक्ने प्रभावको ढिलो फल दिने हो र यहाँले सन्तानको मामिलामा पढाइ लेखाइको बढी पाटो ढिलो स्लो हुन सक्छ र केही कुराहरूको समस्या हुन सक्छन् भने तपाईँको पेट सम्बन्धीको सामान्य समस्याहरू तपाईँलाई रहन्छ। शनिले पार्न सक्ने वायु प्रधानहरू तपाईँलाई पेट सम्बन्धीको कब्जियतका कुराहरू तपाईँलाई यहाँ बनाउनेवाला छ। र देवगुरु बृहस्पति यहाँलाई पराक्रमको मालिक, त्यो पनि यहाँको लागि एउटा छैटौँको मालिक अष्टम स्थानमा गएर बस्नुले भने तपाईँको यदि तपाईँ प्रेम प्रसङ्गमा रिलेसनमा रहनुहुन्छ भने बुद्धि विवेक प्रयोग गरेर अगाडि बढ्नु होला। त्यो रिलेसन त्यो प्रेमले भने सही बाटो नलिन सक्छ। तपाईँले सही प्रकारको बाटोमा हिँड्नु भएको छ कि गलत बाटोमा हिँड्नु भएको छ, त्यो तपाईँ हिँड्नुभएको बाटो गलत हुन पनि सक्छ। ती दुईवटा विषयवस्तुलाई क्यालकुलेसन गर्दाखेरि तपाईँ गलत बाटो अथवा तपाईँ रङ बाटोमा तपाईँ दौडिरहनु भएको हुनसक्छ। जुन खालको विषयवस्तु तपाईँले यहाँको लागि पनि भने आवेशमा भन्दा नि बुद्धि विवेक प्रयोग गर्नुपर्छ र तपाईँलाई बुद्धि विवेकहरू चाहिँ सही ढङ्गबाट सही ठाउँमा सही तत्त्व विषयवस्तुबाट तपाईँले युटिलाइज नगर्न पनि सक्नुहुनेछ। त्यो कुरामा तपाईँले विचार गर्नै पर्ने खालको योग छ, ध्यान दिनुपर्ने खालको योग छ। तर मङ्गल ग्रहले यहाँको लागि पार्न सक्ने सकारात्मक प्रकारका प्रभावहरूलाई र राम्रो बनाउनेवाला छ। मङ्गल ग्रहको दृष्टि दशौं स्थानमा बनिँदैछ। दशौं स्थानमा रहनुले भने सेना प्रहरीको बढी पाटोमा त अघि पनि भनिसकेको छु र यसले तपाईँलाई अझ पनि राम्रो खालको वातावरण तपाईँलाई सरुवा बढाउको योगहरू बनाउनेवाला छ। त्यो तपाईँ त्योपट्टि बाटोमा हेर्नु पर्दाखेरि तपाईँ महिनाको सुरुवाती चरणमा भन्दा उत्तरार्धको पट्टि बाटोमा तपाईँ धार्मिक अलिकति पुण्यमा जुन एउटा जुन अध्यात्मको खोजको बढी पाटो चाहिँ महिनाको अन्तिम अन्तिमको बढी पाटो चाहिँ त्यस्ता खालको बढीपट्टि पाटोलाई चाहिँ अलिक बढी जोड गर्नुहुनेछ। कहिले त भन्दाखेरि महिनाको 15 गते अथवा 20 गतेको टाइमिङतिरबाट उताको समयपछि भने तपाईँ अध्यात्म र म अलिकति लीन भइरहेको जस्तो खालका भावहरू प्रकट गर्नुहुनेछ। तर तपाईँलाई अध्यात्मको पट्टि पाटो, खानपिनको पट्टि पाटो, यस्ता वस्तुको पट्टि पाटोमा चाहिँ अलिकति बढी ध्यान दिने, वाच गर्ने, यो हानि यो नहानि भन्ने खालका विषयवस्तु तपाईँले महिनाको अन्तिमतिरको पट्टि पाटोलाई बढी फोकस गर्नुहुनेछ। शनि ग्रह वक्र हुँदैछन्, यहाँ पञ्चम स्थानमा बसिरहेको भनेपछि सन्तानको स्वास्थ्यमा ध्यान दिनुपर्छ। सन्तानको नाममा अनावश्यक खर्चहरू बन्न सक्छ, पेट सम्बन्धी समस्याहरू रहन सक्छन्। बुद्धि विवेकले अलिकति कामहरू गर्नको लागि तपाईँलाई केही यो ठिकै यो बेठिक भन्ने खालका विषयहरू थोरै सङ्कोचहरू रहन सक्छन्। यहाँको लागि विविध प्रकारका समस्या जुन समस्याबाट पनि अगाडि बढ्नको लागि भने तपाईँले यसलाई भने भैरवको आराधनाहरू गर्नुहोला अथवा आँखा नदेख्ने अन्धा महानुभावहरूको लागि चाहिँ केही दान दक्षिणाहरू गरिदिनु होला र यहाँले हनुमान चालिसाहरूको पाठ गर्दै अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। आफ्नो शरीर बराबरको निलो कपडा तपाईँले दान गरिदिनु होला अथवा कि कालो कपडा कि निलो कपडा, विशेष त निलो कपडा चाहिँ तपाईँले दान गरिदिन सक्नुहुनेछ। त्यो गर्दा तपाईँलाई सकारात्मक प्रकारको प्रभावहरू अवश्य पनि रहनेछ यहाँको लागि। यहाँको लागि अब हेर्नु पर्दाखेरि जग्गा जमिनहरूका विशेष गरी यो पट्टि बाटोमा त तपाईँ तत्कालका विशेषमा त्यो किन्ने प्रयास नगर्नु होला, केही समस्याहरू आउन सक्छ भविष्यको पट्टि बाटोमा। धन सम्पत्तिलाई तपाईँलाई राम्रो लागेको छ। गुप्त रहस्यमयसँग जोडिएका विषयवस्तुबाट तपाईँलाई केही अझ बेनिफिट बनाउन सक्ने खालको महत्त्वपूर्ण प्रकारको योग हो। किनभने अष्टम स्थान भन्ने बित्तिकै तपाईँलाई शुक्रको घर हो र शुक्र फेरि यो महिनाको उपस्थितिको पट्टि पाटोमा हेर्दाखेरि नवम स्थानमा गएर आफ्नै मित्रको घरमा गएर बसेको छ। शुक्र ग्रह उदाउँदै कहिले उदाउँदैछन् त भन्दाखेरि 21 गते उदाउँदैछन्। यसले उदाउनभन्दा अगाडिको टाइमिङबाटै फल दिन सुरु हुन्छ। 5-7 दिनतिरको टाइमिङबाटै यता तपाईँलाई फल दिन सुरु हुने गर्दछ। त्यो भएर 12-13 गतेको टाइमिङतिरको आसपासमा यहाँको लागि भने 12-13 12तिरको आसपासको टाइमिङमा यहाँको लागि केही अकस्मात लाभको सङ्केत पनि तपाईँलाई बनाउन सक्दछ। बृहस्पति त ज्ञानको कारक ग्रह हो। ज्ञान मार्गका विषयवस्तुहरू कुनै पनि प्रकारको खोजमूलकका विषयवस्तु तपाईँलाई गर्न सक्नुहुन्छ। बृहस्पति भनेको ज्ञानको अध्यात्मको यस्तो विषयवस्तु पनि भएको हुनाले अष्टम स्थान भनेको स्पिरिचुअली हाउस अथवा तपाईँको गुप्त रहस्यमा तपाईँसँग भएको गर्भभित्र तपाईँको एउटा त्यो जुन सबकन्सियस माइन्डभित्र यस्तो खालका भावहरू रहन सक्छन् कि जुन विषयवस्तु तपाईँ अरू कोही व्यक्तिलाई दिन नमिल्ने खालका भावहरू, त्यस्ता खालका शक्तिहरू, त्यस्ता खालको इनर्जी पनि तपाईँसँग रहने गर्दछन्। यस्तो खालको प्रकारका योगले गर्दाखेरि तपाईँको लागि कुनै पनि प्रकार रहस्यमासँग जोडिएको विषयवस्तुबाट तपाईँलाई सकारात्मक प्रकारको बेनिफिटहरू बनाउने खालको योग चाहिँ तपाईँलाई रहन सक्छ मूलत यो परिपाटोमा। अब यहाँको लागि शुभ राशिहरूको कुरा गर्नुपर्दा एक त तपाईँलाई तुला राशि सबैभन्दा शुभ छ, तुला राशिसँग जोडेर काम कार्य गर्नुहोस्। दोस्रो नम्बरमा कुम्भ राशिसँग जोडेर काम कार्य गर्नुहोस्। तेस्रो नम्बरमा मेष राशिसँग जोडेर काम कार्य गर्नुहोस्। तेस्रो नम्बरमा भनेको मिथुन राशिसँग जोडेर काम कार्य गर्नुहोस् र सिंह राशिसँग नि जोडेर काम कार्य गर्नुहोस्, त्यो तपाईँलाई शुभ रहनेवाला छ। यदि तपाईँको लागि वृष राशिसँग जोडेर काम कार्य गर्नुहुन्छ भने तपाईँलाई सबैभन्दा खराब छ, किन तपाईँको राशिबाट नै आठौँ स्थानको राशि हो वृष राशि र वृष राशिसँग तपाईँको सम्बन्ध जीवनमा कहिले पनि शत्रुताको योग नै रहने गर्दछ, मित्रताको योग रहँदैन। क्षणिक समय 1 महिना 2 महिना 4 महिना रहन सक्ला, तर दीर्घकालीन लङ लास्टिङ तरिकाले हेर्नुपर्दा तपाईँलाई जीवनको भरि पाटोमा वृष राशिसँग सम्बन्ध राम्रो नहुने र कन्या राशिसँग तपाईँको सम्बन्ध राम्रो नहुने, तपाईँको राशिबाट बाह्रौँ पर्छ अर्थात् भगुटको दोष लाग्ने भयो यो वृष राशि र कन्या राशिहरू। बाँकी अरू सबै तपाईँको लागि चाहिँ राम्रो खालकोहरू रहन सक्छ। यहाँको लागि शुभ अङ्कको कुरा गर्नुपर्दा यहाँको लागि सबैभन्दा शुभ अङ्क 3 अङ्क छ। 3 अङ्कसँग जोडेर काम कार्य गर्नु सबैभन्दा राम्रो रहन सक्छ तपाईँको लागि। यहाँको लागि शुभ दिनहरूको कुराहरू गर्दा तपाईँ यदि वैदेशिकपट्टि पाटो, जागिरको कुराहरूमा कुनै पनि स्थानमा जानको लागि, कुनै पनि विषयवस्तुको लागि पनि पाटोमा तपाईँ अवलम्बन गर्न चाहनुहुन्छ, जानुहुन्छ भने महिनाको 3 गते तपाईँलाई शुभ छ, 4 गते तपाईँलाई धेरै शुभ छ, 5 गते पनि तपाईँलाई यहाँको लागि बिहानको 10:20 सम्म तपाईँलाई धेरै शुभ छ। त्यसै गरी यहाँको लागि 8 गते पनि शुभ छ, 9 गते पनि तपाईँलाई धेरै शुभ छ, त्यसै गरी 12 गते शुभ छ र 13 गते पनि तपाईँलाई सबैभन्दा शुभ छ, 16 गते शुभ छ, 17 गते पनि शुभ छ र 18 गते यहाँको लागि तपाईँको लागि चाहिँ दिउँसो मध्याह्नको 12 बजीसम्म तपाईँलाई धेरै शुभ छ। र यहाँको लागि 21 गते शुभ छ, 22 गते पनि तपाईँलाई शुभ छ, 30 गते पनि शुभ छ र 31 गते पनि शुभ छ। यी दिनहरूमा तपाईँले कुनै पनि प्रकारको यी समयभित्रको टाइममा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्न सक्नुहुनेछ। पढाइ सुरुवात गर्न सक्ने, भाषा बन्न सक्ने, वैदेशिक यात्राको योगहरू अगाडि बढाउन चाहने, लामो यात्राका योगहरू गर्न चाहने, केही आफूले गर्नुपर्ने ऋणहरू अथवा केही विषयवस्तुलाई पनि यो विषयवस्तुको यही दिनहरूको परिपाटोमा दिनुपर्ने, लिनुपर्ने विषयवस्तुलाई यही समयको परिपाटोमा लिनुपर्ने होइन। यस्ता कुनै पनि प्रकार रिसर्चसँग सम्बन्धित पाटो, ज्ञान विषयवस्तुको परिपाटोमा सकभर यी दिनहरूमा तपाईँ जोडेर काम गरे रिसर्चको परिपाटो हरेक विषयवस्तुलाई अगाडि बढाउनुहोस्, राम्रो रहन सक्छ। विद्यार्थीहरूको लागि यो दिनहरू तपाईँलाई सबैभन्दा शुभ रहन्छ। झन् परीक्षादेखि लिएर हरेक कुराको लागि चाहिँ तपाईँलाई युटिलाइजेसन गर्न र सदुपयोग गर्न सबैभन्दा राम्रो खालको चाहिँ बनाउन सक्छ। दिनहरूको कुन कुन छ त भन्दाखेरि तपाईँलाई सबैभन्दा खराब दिन भनेको एउटा 1 गते खराब छ, 2 गते खराब छ, 18 गते पनि तपाईँलाई यहाँको लागि 12 बजेबाट उता खराब छ। त्यसै गरी 19 गते खराब छ र 20 गते पनि तपाईँको लागि यहाँको लागि बेलुकाको 4:24 खराब छ। त्यसै गरी 28 गते खराब छ र 29 गते पनि खराब छ। यी दिनहरूसँग जोडेर कुनै पनि प्रकारका काम कार्यहरू नगर्नु होला, त्यो तपाईँलाई सबैभन्दा खराब साबित रहन सक्नेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक अनिवार्य रूपबाट गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै प्रकारको कमेन्टहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो प्रकारको कमेन्टहरू राख्न नभुल्नु होला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा हुने आज्ञा दिनु होला। हस्त नमस्कार, शुभ दिन, जय होस्।